अहिले बैंक वित्तीय संस्थामा देखिएको तरलताको चापले खुद्रा बजारमा विविध समस्या थपिरहेका छन्। सरकारले उद्योगी व्यवसायीको लागि विभिन्न आशा लाग्दा नीति बनाए पनि सरकारले ल्याएका त्यस्ता नीतिले साना व्यवसायीलाई नछाएको साना उद्योगी व्यवसायीहरूको छाता संस्था नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाल बताउँछन्। सरकारले वास्तविक कोरोना प्रभावित निजी क्षेत्रलाई उपेक्षा गरेको र सरकार व्यवसायी मैत्री बन्न नसकेको उनी बताउँछन्। लामो समयसम्म चीनसँगको नाका सहज रूपमा नखोल्नुले व्यवसायीहरूलाई ठूलो मार परेको छ। नाका खोल्नको लागि नेपाल सरकारले चीन सरकारसँग कूटनीतिक पहल नगर्नु प्रमुख कारण रहेको छ। नाकामा चीनबाट आएका हजारौं कन्टेनरहरू रोकिएको र केही व्यवसायको लागि कच्चा पदार्थ नाकामै रोकिएको हुँदा नेपालमा भएको दक्ष जनशक्ति काम खोज्दै विदेश जानुले पनि व्यवसाय बिग्रिँदै गएको छ। व्यवसायीलाई सरकारको पहुँचमा पुर्याउनको लागि सरकार र निजी क्षेत्र बीचमा समन्वय समितिको आवश्यकता रहेको अध्यक्ष नरेश कटुवालको भनाइ छ।
बिना स्वार्थ सरकारले ल्याएको नीतिले अङ्कित गरेको मान्छेले अहिलेसम्म ऋण चाहिँ पाएको स्थिति छैन। त्यसो भएको हुनाले सरकारले ल्याउने नीतिहरूमा सरकारले ल्याएका अङ्कित गरिएका जति पनि नीतिहरू छन् त्यो व्यवसायी उद्योगीहरूको लागि चाहिँ पटक्कै पनि यो देखिएको छैन। वास्तवमा भन्ने हो भने उद्योगी र व्यवसायी बचाउनुपर्छ भन्ने खालको चाहिँ सरकार गभर्मेन्ट बन्न सकेन।
कोरोना महामारी नियन्त्रण गर्ने बहानामा सरकारले बजार, पसल, उद्योग धन्दा, कल कारखाना बन्द गर्न नहुने उनको तर्क रहेको छ। कोरोनाबाट बच्नको लागि सुरक्षाका मापदण्ड अपनाउँदै उद्योग व्यवसाय सञ्चालन गर्न सके मात्रै अर्थतन्त्र चलायमान हुने अध्यक्ष कटुवाल दावी गर्छन्। सरकारले कोरोना महामारीबाट प्रभावित व्यवसाय पुनरुत्थानको लागि ल्याएको सहुलियत अहिलेसम्म लागू नभएको व्यवसायीको गुनासो रहेको छ। पुनर्कर्जाले केही निश्चित मान्छेहरूलाई मात्रै लाभान्वित बनाए पनि वास्तवमा महिला उद्यमीहरूले त्यो सहुलियत पाउन नसकेको व्यवसायीहरू बताउँछन्। उद्योग व्यवसायमा परेका भन्सार नाकाको समस्या, चीन नाका कन्टेनर रोकिएकोदेखि सरकारले ल्याएका नीति लागू नभएको समस्याका विषयमा जानकारी दिँदै यस्ता समस्याले उद्योगहरू चल्न नसक्ने अवस्थामा पुगिसकेको अध्यक्ष कटुवाल बताउँछन्।
महामारीले क्लियर रूपमा हामीलाई छोडेको स्थिति छैन, कतै न कतैबाट जगल्टिरहेको स्थिति छ। त्यसकारणले अब यसलाई चाहिँ सबैले आफ्नो आफ्नो नेपाल सरकारले तोकिएका मापदण्ड लगायत हामीले पनि यहाँहरूले चाहिँ सुरक्षित भएर काम गर्नुपर्छ। हामीले सकभर त्यस्तो खालको जोखिमबाट, त्यस्ता खालका चाहिँ अब व्यवसायी धराशायी हुन आँटेकोबाट उहाँहरूलाई बचाउनका लागि त्यस्ता खालका उद्योगी र व्यापारीहरूलाई बचाउनुपर्छ र उहाँहरूलाई उठाउनुपर्छ। यति बेला चाहिँ कसैलाई पनि मर्न दिनुहुन्न भन्ने खालको चाहिँ हामीमा एक खालको भावना जगाउने काम र उहाँहरूलाई चाहिँ हामीले पनि केही गर्छौँ है, तपाईँ नआत्तिनुहोस् भन्ने कामहरू हामीले अगाडि बढाइरहेका छौँ।
सरकारले कोरोनाका कारण पलायन हुन लागेका व्यवसायीको पहिचान गरेर राहत दिनुपर्छ। कोरोना महामारीका कारण व्यापार व्यवसायमा परेको प्रभावको सही मूल्याङ्कन गरी राज्यले सहुलियत दिनुपर्ने देखिन्छ। कोरोनाको संक्रमणलाई मध्यनजर गरेर सुरक्षित तवरले बजार खुल्ला गर्दै लैजानु अहिलेको आवश्यकता हो। फेरि पनि राज्यले कोरोनाको नाममा बजार बन्द गर्ने हो भने पटक पटक थला परेका व्यवसायीहरू पेसाबाटै पलायन हुने छन्। तसर्थ राज्य यसबारे समयमै सचेत हुन आवश्यक छ। ABC reporter Khema Joshi, Kathmandu.